ACC men's U19 Asia cup अन्तर्गतका खेलहरू सुरु भइसकेका छन्। सुरु भइसकेर पनि सुरुको खेल चाहिँ इन्डिया र युएई बीच रहेको थियो भने उक्त खेलमा इन्डियाले निकै ठुलो मार्जिनले जित पनि निकालिसकेको छ। सुरुको खेलमा इन्डियाले 434 रनको टार्गेट युएईलाई पेश गरेको थियो भने निकै ठुलो मार्जिनले चाहिँ जित निकालिसकेको छ इन्डियाले। त्यस्तै अबको भोलिदेखि नेपालका खेलहरू सुरु हुनेछन्। दर्शकवृन्द नमस्कार। नेपालले एसिया कपमा आफ्नो टिम पठाइसकेको छ। निकै उत्कृष्ट र भर्खरै एनपिएल समेत खेलिसकेका निकै एकदमै ट्यालेन्टेड प्लेयरहरूलाई चाहिँ स्क्वाडमा राखेर पठाइएको छ युएईमा हुने खेल उक्त ACC men's U19 Asia cup अन्तर्गत खेल्नको लागि। अब स्क्वाडकै कुरा गर्नुपर्दा चाहिँ अशोक धामी क्याप्टेन रहेका छन् भने निरज यादव चाहिँ भाइस क्याप्टेन छन्। दिलसाद अली, अभिषेक तिवारी, चिब्रिन श्रेष्ठ, साहिल पटेल, दयानन्द मण्डल, निश्चल छेत्री, आशिष लोहार, नितेश पटेल, चन्दन राम, रोशन विक, विपिन शर्मा, वंश छेत्री र युवराज खत्री जस्ता निकै ट्यालेन्टेड उत्कृष्ट प्रदर्शन गर्न सक्ने क्षमता भएका खेलाडीहरूलाई चाहिँ स्क्वाडमा राखेर पठाइएको छ। र भोलिदेखि खेल हुने सुरुको खेल चाहिँ रहनेछ नेपालको चाहिँ श्रीलङ्का विरुद्ध। नेपालले बिहान 10:45 बजेदेखि चाहिँ खेल श्रीलङ्का विरुद्ध खेल्नेछ। त्यस्तै दोस्रो खेल रहनेछ सोमबारको दिन 15 डिसेम्बरमा चाहिँ बङ्गलादेश विरुद्ध चाहिँ खेल रहनेछ। त्यस्तै तेस्रो खेल भने अफगानिस्तान विरुद्ध रहनेछ 17 डिसेम्बर अर्थात् बुधबारको दिन चाहिँ नेपालले खेल्नेछ। यी सबै तीनवटै खेलहरू ग्रुप स्टेजका तीनवटै खेलहरू चाहिँ बिहान 10:45बाट सुरु रहनेछ। अब भोलि चाहिँ U19 टिमको ACC men's U19 Asia cup अन्तर्गतको पहिलो गेम छ भने भोलिकै दिन नेपालको चाहिँ एनपिएल सिजन 2 को फाइनल खेल रहेको छ। तपाईँहरूलाई के लाग्छ, श्रीलङ्कालाई नेपालले जित्ला त भोलिको खेलमा, तथा अबको फाइनल एनपिएलको अन्तिम खेलमा चाहिँ को विजेता बन्ला, तपाईँलाई के लाग्छ कमेन्ट गर्न नछुटाउनुहोला र बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद।